खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको अर्को भिडियो सेसनमा हामी तपाईँहरूलाई स्वागत गर्छौँ। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा त्यसगरी हामी शहीद स्मारक पार्क गोकर्णेश्वरमा आइपुगेका छौँ र यतिखेर हामी समसामयिक विषयमा रहेर कुरा गर्न गइरहेका छौँ। यतिखेर हाम्रो बिचमा राजनीतिक विश्लेषक तथा श्रमदानका अभियन्ता वैज्ञानिक डाक्टर देवराज लामा हुनुहुन्छ। हामी उहाँलाई हाम्रो फ्रेममा स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई, नमस्ते।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै।
हामी आज यहाँनिर भेट गरेर खास कुराभित्र कुरा गर्दै गर्दाखेरि तपाईँले भर्खरै मात्र एउटा युवा व्यवसायीहरूको व्यवसाय चाहिँ उद्घाटन गरेर आउनु भएको छ होइन?
हजुर।
खास कस्तो पाउनुभयो साथीहरूको व्यावसायिक अवस्था चाहिँ?
यस्तो हो, नेपालमा तपाईँको चाहिँ अहिले बेरोजगारको स्थितिले गर्दा अथवा सरकारले जुन व्यवस्थापन गर्नु पर्थ्यो, तपाईँको रोजगार दिलाउनु पर्थ्यो, उत्पादन हुनु पर्थ्यो, तपाईँको चाहिँ त्यो उत्पादनको तपाईँको चाहिँ उद्योग धन्दा नभएको हुनाले आम युवा पिँढी चाहिँ तपाईँको चाहिँ बेरोजगार दिन प्रतिदिन बढ्दै गएको हुनाले ती युवाहरू चाहिँ देशमा रोजगार नपाएर तपाईँको विदेश पलायन हुने स्थितिमा केही युवाहरूले जो चाहिँ अध्ययन पनि गरिरहेछ, जसले तपाईँको लोकसेवाको लागि पनि तयारी गर्दैछन्, त्यस्ता युवाहरूले चाहिँ केही म गर्छु, यो देशमै मैले चाहिँ केही गर्न सक्छु र गरेर देखाउँछु र उदाहरण बन्न सक्छु भन्ने खालको जुन उहाँहरूले अठोट गर्नुभएको छ, व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँहरूले त्यो व्यवसाय चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्छु र मेरो करियर पनि बनाउँछु भन्ने सोचले चाहिँ उहाँहरूले चाहिँ व्यवसाय खोल्नु भएको छ।
हजुर। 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 हजुर।
भलै तपाईँको चाहिँ रेस्टुरेन्ट अथवा होटल व्यवसाय अथवा कुनै पनि, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि युवाहरूमा पनि यो देशप्रति, देशमै रहेर र तपाईँको चाहिँ देशकै तपाईँको चाहिँ आफ्नो परिवारसँग माया ममता सार्दै तपाईँको चाहिँ देश सेवातिर र तपाईँको चाहिँ केहीलाई तपाईँको चाहिँ रोजगार दिलाउने किसिमको चाहिँ व्यवसाय सञ्चालन गरेको हुनाले उहाँहरूलाई चाहिँ शुभकामना अथवा धन्यवाद सहित मैले चाहिँ उहाँहरूलाई चाहिँ तपाईँहरूले राम्रो गर्नुहोस्, उन्नति प्रगति समुन्नति गर्नुहोस्, जसले गर्दा राष्ट्रलाई पनि केही टेवा पुग्ने छ भनेदेखि अर्को व्यक्तिगत रूपमा पनि तपाईँहरूले चाहिँ सफलता हासिल गर्दै जानुहुनेछ भन्ने चाहिँ मैले शुभकामना दिएको छु।
हजुर। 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 डाक्टर साहब, खास हामीले तपाईँलाई हर्का साम्पाङ रेभोल्युसन टिम काठमाडौँमा श्रम गरिरहेका देखेका छौँ होइन?
हजुर। हजुर।
खास त यो तपाईँहरूको श्रमदानको अवस्था चाहिँ अहिले कता पुगिरहेछ, के कस्तो भइरहेछ?
यो यस्तो छ, धरान उपमहानगरपालिकामा जस्तो सहज तरिकाको छैन।
हजुर। हजुर।
यहाँ तपाईँको चाहिँ कुनै पनि निर्माण कार्यहरू गर्नको लागि सम्बन्धित वडा, सम्बन्धित पालिका, सम्बन्धित नगरपालिकासँग चाहिँ समन्वय गरेर गर्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
र धरानमा चाहिँ के छ भन्दाखेरि हर्का साम्पाङ नै जो मेयर साहब हुनुहुन्छ उहाँको निर्देशनमा हुने हो।
हजुर। हजुर। हजुर।
यहाँ त अरू नै मेयर हुनुहुन्छ, अरू नै उपमेयर हुनुहुन्छ, अरू नै वडा अध्यक्ष हुनुहुन्छ।
हजुर। हजुर।
तथापि हामीले तपाईँको चाहिँ सार्वजनिक स्थल जस्तो तपाईँको चाहिँ धार्मिक स्थलहरूमा यस्तो ठाउँमा चाहिँ हामीले सरसफाइ गरेर यो श्रम संस्कृति जो चाहिँ तपाईँको चाहिँ मेयर साहबले चाहिँ एउटा चाहिँ अग्रणी भूमिका खेल्नु भएको छ।
हजुर। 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 हजुर।
उहाँ तपाईँको चाहिँ श्रम गरेपछि मात्रै देश बन्छ, उत्पादन पनि सँगसँगै गर्नुपर्छ, तब मात्रै अर्थ उपार्जन हुन्छ र देशको उन्नति प्रगति तपाईँको चाहिँ समुन्नति हुन सक्छ भन्ने जुन उहाँले चाहिँ दृढ सङ्कल्पसहित तपाईँको चाहिँ 3 वर्षदेखि अवरत्र रूपमा चाहिँ श्रमदानमा खटिरहनु भएको छ, श्रममा खटिरहनु भएको छ र धरानेवासी मात्रै नभएर तपाईँको छिमेकी जिल्ला र तपाईँको चाहिँ नेपालभरिका चाहिँ तपाईँको सेलिब्रेटीहरू र नेपालका चाहिँ भरिकै चाहिँ जनताहरू र विदेशबाट पनि केही विदेशी साथीहरू पनि आएर श्रम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
त्यो चाहिँ अत्यन्त राम्रो छ।
हजुर।
र त्यही उसमा चाहिँ हामीले अब तपाईँको धरान मात्रै बनेर त भएन, धरान मात्रै विकास भएर हुँदैन र सब यो देशको केन्द्रबिन्दु नै काठमाडौँ हो।
हजुर। हजुर।
काठमाडौँबाट पनि हामीले स्टार्ट गर्नुपर्छ भनेर काठमाडौँ उपत्यकाको ललितपुर, भक्तपुर र काठमाडौँ यो तिनवटा जिल्ला अर्थात् काठमाडौँ उपत्यकामा नै हामीले चाहिँ सरसफाइ मार्फत श्रमदान गरिरहेका छौँ।
हजुर। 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 हजुर।
खास धरानमा चाहिँ तपाईँको अहिले विभिन्न वितण्डाहरू मचिरहेको देखिन्छ क्या।
हजुर,
अब खास मलाई थाहा छैन, मिडियाको सहज पहुँच भएको भएर होला कि देशभरि नै त्यस्ता खालका घटनाक्रमहरू त घटिरहेको होला, तर धरानमा मात्रै त्यो अलिकति लाइटमा आइहाल्छ। त्यहाँ चाहिँ तपाईँको एउटा काङ्ग्रेसका त्यहाँका नगर अध्यक्षले चाहिँ, नगर सभापतिले चाहिँ मेयरले हाफ प्यान्ट लगाएर हाकिमहरूलाई फोन गर्यो भन्ने खालको बगेरा बगेरा आरोप छ क्या। अनि उहाँले गरेको फोनको तात्पर्यता भन्दा पनि त्यो ड्रेस अपमा चाहिँ त्यहाँ फोकस भएको देखिन्छ। तपाईँ के भन्नुहुन्छ, एउटा हर्क साम्पाङको सपोर्टर होइन, हजुरले के भन्नुहुन्छ?
यस्तो हो तपाईँको चाहिँ के भनेदेखि तपाईँले हाफपेन्ट भन्नुभयो, सही कुरा हो, हामीले हाफपेन्ट नै भन्छौँ।
हजुर हजुर।
उहाँले त अझ कट्टु भन्दै थियो, उस्तै मिल्ने भने पेन्टी भन्थ्यो होला, होइन?
आहा हा। हजुर हजुर।
तपाईँ त्योसँग सम्बन्धै भएन नि देशसँग।
आहा आहा।
अब हर्कजी तपाईँको हाफपेन्ट र तपाईँको भेषमा हिलो मैलो धैलो भएर चाहिँ काम गरिरहनु भएको छ।
हजुर। आहा आहा आहा।
श्रमिकको रूपमा काम गर्दाखेरि तपाईँ मैलो धैलो हुन्छ त, सुकिलो मिकिलो टाइसुटमा त श्रम गरिँदैन।
हजुर हजुर। आहा आहा।
अब तपाईँको चाहिँ उहाँले फोन गर्नुभयो विभिन्न निकायमा, माथिल्लो तहको निकायमा गर्नु होला, त्यो हाफपेन्ट लाएर गरौँ कि ट्याक्सुट लाएर गरौँ कि तपाईँको सुटेड बुटेड भएर गरौँ कि, त्यो तपाईँको चाहिँ उहाँको इच्छा हो नि।
हजुर। आहा आहा। आहा।
अनि हाफपेन्ट लाएर चाहिँ के फोनै चाहिँ गर्नु हुँदैन र? तपाईँ हामीले पनि हाफपेन्ट लाएर तपाईँको ट्याक्सुट लाएर पनि फोन गरिरहेको छौँ त, त्यो त वाहियात कुरा हो नि, हो कि होइन?
हजुर हजुर। अहिले म आफैले पनि भिडियो खिच्दा हाफ प्यान्ट लगाएको छु है। हजुर।
अहिले तपाईँ हाफपेन्टै लगाइरहनु भएको छ त, अनि तपाईँलाई मैले भन्ने हाफपेन्ट लगाएर चाहिँ भिडियो खिच्ने भन्ने त्यो होइन।
हो हो, म हाफ प्यान्ट लगाएर उभिरहेको छु। हजुर हजुर हजुर।
त्यो तपाईँको चाहिँ सिम्पल लिभिङ हाई थिङ्किङ भएको व्यक्तिहरू जो हुनुहुन्छ नि, उहाँहरूले यस्तो सोच्ने नै होइन।
हजुर हजुर हजुर। त्यो बिचमा तपाईँको यतातिर जनता चाहिँ स्वास्थ्य बिमाको लागि लडाइँ गरिरहँदै गर्दाखेरि त्यहाँ उपमेयर बेगाजी चाहिँ आफ्नै ढिँडोरा पिटिरहनु भएको, उहाँले चाहिँ प्रेस रिलिज गरिरहनु भएको, मेयरले चाहिँ के के गर्न दिएन भने उहाँले भनिरहेको अवस्था चाहिँ हामीले देख्न सकिन्छ होइन।
हजुर,
उपमेयरजी किन यसरी छटपटेको होला नि? तपाईँले निहाल्नु भएको छ?
अब यसो हो, एकातिर त तपाईँको चाहिँ अब पार्टीबाट गएका उपमेयर वडा अध्यक्षहरू कतिपय, सबै म भन्दिनँ, उहाँहरूलाई के छ भनेदेखि अब ठेक्कापट्टा टेन्डर यो कार्टेलिङ सिन्डिकेट छ नि, योबाट उहाँहरूलाई आउने कमिसन र कार्यकर्ता पाल्ने त्यो खालको चाहिँ तपाईँको चाहिँ त्यहाँको मेयर हर्क साम्पाङले कटअप गरिदिनु भयो।
हजुर। हजुर हजुर
आफैले गरेपछि तपाईँको श्रमदान गरेपछि बजेट पनि जोगिने भयो, तपाईँको चाहिँ त्यो श्रमदानबाट छिटो पनि हुने भयो, भरपर्दो पनि हुने भयो, जुनसुकै बेला इमर्जेन्सी कामहरू पनि तपाईँको चाहिँ तुरुन्त हुने भयो।
हजुर हजुर। आहा।
अब त्यस कारणले गर्दाखेरि पार्टीबाट गएका चाहिँ जनप्रतिनिधिहरूलाई छटपावट हो एकातिर भनेदेखि अर्कोतिर चाहिँ अब मेयर मात्रै तपाईँको चाहिँ मिडियामा आइरहने, मेरो त केही पनि छैन त, म त मूर्ति जस्तो भयो त भन्ने हिसाबले त्यो मानसिकबाट गाइडेड भएर पनि हुनसक्छ।
हजुर हजुर। आहा आहा। आहा। हजुर
त्यो खालको चाहिँ तपाईँको चाहिँ किचलो, एउटा खिचातानी, एउटा तपाईँको त्यो खालको चाहिँ बार्गेन चिप जस्तो बनाउन खोजेको जस्तो देखिन्छ।
हजुर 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 हजुर।
तथापि मलाई जहाँसम्म लाग्छ उहाँ आफ्नै स्वविवेकले नहुन सक्छ, उहाँलाई पार्टीको तल्लो निकाय अथवा माथिल्लो बिचका निकायहरूले त्यो खालको चाहिँ उहाँलाई चाहिँ सल्लाह सुझाव दिएको हुनुपर्छ र स्वविवेकले चल्ने खालको हुनु पर्यो नि, धित निश्चय हुनु पर्यो, राजनीतिज्ञ भएपछि फरसाइटेड हुनु पर्यो।
आहा। हजुर हजुर। आहा। हजुर।
र आज गरेको गतिविधिले भोलिको दिनमा चाहिँ भोलि चाहिँ उहाँको पोलिटिकल करियर कसरी चाहिँ डेभलप गर्दै जाने, बिल्डअप हुँदै जाने, त्यो खालको उहाँले सोध्नु पर्थ्यो।
आहा। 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 आहा।
तथापि त्यसमा उहाँ केही चुकेको देखिन्छ।
हजुर।
हजुर
धरानको घटनाक्रमहरूलाई तपाईँ र मैले निहाल्दै गर्दाखेरि, हेर्दै जाँदाखेरि चाहिँ नेपालकै एउटा नमुना पालिका जस्तो धरान बनेर गएको छ।
हजुर हजुर
पहिला पहिला चाहिँ बालेन शाहजी पनि अलिकति उहाँबाट केही हुन्छ कि भन्ने काठमाडौँमा भन्ने खालको तपाईँ हामी जस्तै युवाहरूको पनि एक खालको अपेक्षा चाहिँ थियो। तर बालेन शाहजीले पछिल्लो समय उहाँ जनतासँग अलिक टाढा टाढा भएको जस्तो देखिन्छ। तर मेयर हर्क साम्पाङको पालिका चाहिँ दैनन्दिन जनतासँग जोडिँदै गएको अवस्था देखिन्छ। गणतन्त्रकै पहिलो उद्योगको रूपमा उहाँले स्थानीय सरकारले, मलाई थाहा छैन कति बुता छ, त्यो कति गर्न सम्भव थियो, तर उहाँले एउटा उद्योग चाहिँ सुरु गर्नुभएको छ होइन, जुन बेसार उद्योग भनेर सुरु गर्नुभएको छ।
हजुर।
यसलाई अन्य पालिकाहरूले किन यसरी चाहिँ नसोचेको होला? तपाईँको धारणा के छ डाक्टर साहब यसमा?
अब उहाँहरूले अरू नगरपालिका अथवा गाउँपालिकाले त्यो नसोचे पनि उहाँले त एउटा बाटो देखाइदिनु पर्यो नि, एउटा बाटो देखाइदिनु भयो, जसको कारणले भोलि अरू नगरपालिका अरू गाउँपालिकामा नि त्यस्ता खालका उत्पादन हुन्छ मलाई जहाँसम्म लाग्छ।
हजुर। हजुर। हजुर।
किन भन्दाखेरि तपाईँको उत्पादन बिना त तपाईँको त यो बेरोजगार युवा युवतीमा तपाईँको रोजगारै पाउने चाहिँ सम्भावना छैन।
हजुर।
त्यस कारणले गर्दाखेरि रोजगार दिलाउनको लागि जसरी तपाईँको राज्य भनेको त सबैको अभिभावक हो, जनता भनेको त तिनका छोराछोरी हो नि त। त्यस कारणले गर्दा गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार सुरक्षा र सम्मान अधिकारहरूको चाहिँ प्रत्याभूत गराउनै पर्छ राज्यले।
हजुर। हजुर। हजुर।
यदि गरेन भनेदेखि तपाईँको हर्क साम्पाङजीको पनि तपाईँको चाहिँ त्यो पनि स्थानीय सरकार नै हो।
हजुर। हजुर।
स्थानीय सरकारले अब केन्द्र सरकारले प्रदेशले सोध्ने काम हो, तथापि उहाँहरूले नसोचिरहेको अवस्थामा तपाईँको स्थानीय सरकारको नाताले तपाईँको हर्कजीले जुन सोध्नुभयो नि, अहिले तपाईँको योभन्दा अगाडि पनि तपाईँको चाहिँ माया धराने साबुन खोलिएको थियो, त्यो विभिन्न अवरोधहरू आयो, मुद्दाहरू चलिरहेका होलान्।
हजुर। हजुर। धराने साबुन। हजुर। त्यसको मुद्दा लगाइरहेको छ भन्ने छ।
अहिले तपाईँको चाहिँ माया धराने बेसार खोल्नुभयो, रातारात बिक्री भइरहेछ, त्यहाँ तपाईँको कोषहरू जम्मा भइरहेछ, त्यो कोष तपाईँको श्रमदाताहरूलाई चाहिँ खाजा खुवाउनेदेखि लिएर धेरै कुरा भइरहेछ। हुन त विदेशमा भएका चाहिँ नेपालीले श्रम र पसिना चाहिँ बगाएर चाहिँ तपाईँको चाहिँ केही थोरै पैसा भए पनि केही रकमहरू चाहिँ तपाईँको चाहिँ श्रमदातालाई खाजा खुवाउनु पानी खुवाउनु भनेर दिइरहेछ नि, यो त महान कार्य हो नि।
हजुर हजुर। हो हो हो।
त्यस कारणले गर्दा भोलि अन्ततोगत जुनसुकै पार्टी पनि हर्क साम्पाङजीको चाहिँ पथमा जानै पर्छ।
हजुर। हजुर। हजुर।
उहाँले जुन देखाउनु भयो नि, तपाईँको चाहिँ श्रम मात्रै गरेर त भएन नि त, त्यो त तपाईँको चाहिँ दीर्घकालीनको रूपमा त के हुनु पर्यो, उत्पादन हुनु पर्यो।
हजुर। हजुर।
त्यसमा तपाईँको संस्कृतिलाई जोगाउनु पर्यो, प्रकृतिलाई जोगाउनु पर्यो, अर्थ उपार्जन हुनु पर्यो, साथसाथै विज्ञान प्रविधिको चाहिँ यो अहिले नयाँ नयाँ टेक्नोलोजीहरूलाई प्रयोग गरेर चाहिँ देशको विकासमा चाहिँ लगाउनु पर्यो, जसको कारणले गर्दाखेरि अनि देश बन्ने छ।
हजुर। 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 अब हामीले सर देशभरिको राजनीतिलाई क्यालकुलेसन गर्दै हेर्दै गर्दाखेरि होइन, हर्क साम्पाङजीको कार्यशैलीलाई त हामी सबैले एप्रिसिएट गरेकै हो, जनताले एप्रिसिएट गरेकै हो होइन, तपाईँ हामी सबैले एप्रिसिएट गरिरहेकै छौँ। तर एउटा पालिकाको प्रमुख चाहिँ त्यसरी देशको लागि सङ्घर्ष गर्दै गर्दा सङ्घीय सरकार चाहिँ अहिले भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ क्या। तपाईँले हेर्नु भएको छ को कोले के के गरे भनेर यो बिचको एक हप्ताको घटनाक्रमलाई?
हजुर,
सविस्तार बताइदिनुहोस् न।
यस्तो छ। अब तपाईँको निजामती कर्मचारी हतियार मार्फत भटाभट पक्रिरहेछ एकातिर भनेदेखि, अर्कोतिर मन्त्रीहरू तपाईँको यो भूमाफिया मार्फत, अब सामान्य प्रशासन मन्त्री तपाईँको चाहिँ तत्कालीन मन्त्री तपाईँको राजकुमार गुप्ता अब 53 लाख समथिङ केमा चाहिँ घुसमा चाहिँ अब तपाईँको पकडमा भएर उसको राजीनामा माग गरिसकेपछि, संसदमा राजीनामा माग गरेपछि उसले चाहिँ राजीनामा दिएको छ।
हजुर हजुर हजुर। अँ अँ हजुर। अँ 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 अँ
ऊ तपाईँको छानबिनको दायरामा हुनु पर्यो।
हजुर।
र जति पनि मन्त्रीहरू घुसखण्डमा मसिएका छ नि, यी तपाईँको गृहमन्त्रीदेखि लिएर यिनले राजीनामा दिएर चाहिँ तपाईँको बाटो खोल्नु पर्यो।
अँ अँ
र यिनीहरूले चाहिँ गल्ती गरेका छन्, यिनीहरूले भ्रष्टाचार गरेका छ, घुसखोरीमा संलग्न छ भने यिनलाई तपाईँको कानुन सम्बन्ध सम्मत तपाईँको कारवाही गर्नु पर्यो।
हजुर। हजुर। अँ
नो पनिस नो जस्टिसको आधारमा हो नि त तपाईँको चाहिँ यो भिक्टिम ल बेसको आधार भनेको त त्यसको आधारमा तपाईँको चाहिँ यिनीहरूलाई कारवाही हुनु पर्यो।
अँ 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 हजुर।
र समग्रमा हेर्ने भने यो मन्त्री परिषदको अध्यक्ष को त केपी ओली हो कि होइन?
हो हो हो।
उहाँले के भन्नुभएको थियो, म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचारीको मुख हेर्दिनँ भनेको छ नि त।
हजुर। अँ हजुर हजुर।
यहाँ तपाईँको मुख मात्रै नहेर्ने, पैसो हेर्ने भयो नि त, भ्रष्टाचार हेर्ने हो भन्ने देखियो नि त।
अँ हजुर हजुर। अँ
त्यस कारणले यो भ्रष्टाचारको नाइके नै तपाईँको चाहिँ प्रधानमन्त्री हो कि भन्ने चाहिँ जनता, आम जनतालाई भएको छ।
हजुर हजुर।
त्यहाँ सदन तपाईँको चाहिँ 2 महिनादेखि 2-2.5 महिनादेखि चलिरहेको छैन, सुचारू रूपमा सञ्चालन भएको छैन।
अँ हजुर।
त्यो जनताको प्रतिनिधि हो कि यिनको चाहिँ तपाईँको चाहिँ भाँडभैलो गर्ने ठाउँ हो?
अँ अँ
भ्रष्टाचार गर्ने पक्ष र विपक्ष तपाईँको चाहिँ त्यहाँ दोरी गाना जस्तो जोरी खेल्ने ठाउँ हो र।
हजुर। हजुर हजुर।
हो, तपाईँको चाहिँ यिनकै नेताहरूले तपाईँको चाहिँ रुसको महान नेता अथवा अक्टोबर क्रान्तिका महान नेता तपाईँको भिआई लेनिनले भने जस्तो यो संसदीय तपाईँको चाहिँ व्यवस्था भनेको थलो भनेको संसद भनेको चिया खाएर गफ गर्ने थलो भने जस्तो परिणतमा भएको छ।
अँ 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 हजुर। अँ हजुर।
अर्कोतिर अब यी कम्युनिस्ट पार्टीकै नेता भनौँ, महान नेता तपाईँको चाहिँ माओकै भनाइअनुसार भन्ने भनेदेखि संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर त उहाँहरूले नै प्रमाणित गरिसक्नु भएको छ त।
अँ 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 हो हो हो।
त्यस कारणले गर्दाखेरि उहाँहरू तपाईँको भ्रष्टाचारमा तुर्लुममा डुबेको छ।
हजुर हजुर हजुर।
एकातिर भनेदेखि अर्कोतिर चाहिँ जनताको ढाड सेक्ने गरेर नै तपाईँको चाहिँ महँगी बढाउने, कालोबजारी गराउने, माफिया र तपाईँको चाहिँ बिचौलीहरूको चाहिँ यी दलाल पुँजीवादमा चाहिँ गएर चाहिँ यिनले चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ आज दिन प्रतिदिन तपाईँ हाम्रो चाहिँ जीवनस्तर खस्काउँदो भएको छ।
अँ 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 हजुर हजुर
आर्थिक रूपमा चाहिँ तपाईँको चाहिँ लगभग लगभग तपाईँको आर्थिक सङ्कटको चाहिँ यिनीहरूले चाहिँ निम्त्याइरहेको छ नि, जसले गर्दाखेरि यो तपाईँको चाहिँ यिनीहरू त फेल भयो भयो, राष्ट्रलाई नै फेलर बनाइसकेको छ।
हजुर हजुर हजुर
यिनले घोषणा गर्न मात्रै बाँकी छ। यहाँ त यति मात्रै हो कि हिजोको दिनमा तपाईँको चाहिँ कुलमान घिसिङ जस्ता व्यक्तिहरू चाहिँ प्राधिकरणको चाहिँ जिएम अथवा तपाईँको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर होइन भएको नाताले उहाँले प्राधिकरणलाई चाहिँ तपाईँको चाहिँ घाटालाई पनि फुलफिल गरेर अरबौँ कमाइदिएछ एकातिर।
हजुर हजुर अँ हजुर हजुर अँ अँ
अर्कोतिर तपाईँको चाहिँ जति पनि युवा युवती, नेपाली युवा युवती विदेशमा गएर, चाहे त्यो खाडीमा होस्, चाहे युरोपियन कन्ट्री होस्, चाहे कोरिया, जापान, तपाईँको चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा भनौँ न तपाईँको युरोपियन कन्ट्रीतिर गएर चाहिँ रेमिटान्सले चाहिँ तपाईँको चाहिँ पठाएर रेमिटान्सबाट चलेको देश हो नि त।
हजुर हजुर विदेश विदेशै हो। अँ अँ
यसको तपाईँको चाहिँ दुरुपयोग भइरहेछ रेमिटान्सको पनि।
अँ हजुर हजुर
अनि यहाँ कर पनि तपाईँको अहिले अब यो चाहिँ आर्थिक वर्षको चाहिँ अन्तिम अन्तिम हो नि त होइन।
हजुर हजुर हजुर
यहाँ तपाईँको चाहिँ बाल करदेखि लिएर घरको करदेखि लिएर तपाईँको चाहिँ यो जग्गा जमिनको करदेखि लिएर यो त खरबौँ खरबौँ उठाइरहेछ नि।
अँ अँ हो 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 हो
जनताले कर तिरिरहेछ, तर जनतालाई चाहिँ कर तिरे बापत के चाहिँ दिएको छ त?
अँ अँ
त्यस कारणले गर्दाखेरि यिनीहरू भनेको त तपाईँको चाहिँ यी तपाईँको चाहिँ देखिएका पार्टीहरूको ध्येय भनेको त र तिनका नेताको ध्येय भनेको लुट्नु हो, कमाउनु हो, कुम्ल्याउनु हो।
अँ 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 अँ
र यिनले कम्ल्याएपछि तपाईँको चाहिँ भोलि कुनै देशमा लगानी गर्नु पर्यो, हामी सुनिरहेको छौँ त, विभिन्न देशमा यिनको लगानी छ, तपाईँको टेलिकममा छ, होटलमा छ, तपाईँ ग्यास स्टेसनमा छ, होटलदेखि लिएर चाहिँ विभिन्न उसमा चाहिँ सुपर मार्केटहरूमा चाहिँ यिनको लगानी छ भनेर हामीले सुनिरहेको छौँ त होइन।
हजुर अँ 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 हजुर। यो तपाईँको अहिले हजुर
त्यस कारणले यो देशलाई त अधोगतिमा लाने हो नि त यिनको त।
अहिलेको यो अहिले भर्खरै हजुर हजुर
त्यो बिचमा हेर्नुहोस् है, त्यो बिचमा हर्काजीले श्रमदान मार्फत अथवा भनौँ न तपाईँको विदेशमा जाँदाखेरि उहाँ युके जानुभयो, अरू नेताहरू विदेश जाँदा अरबौँ खरबौँ खर्च गरेका छ, करोडौँ, कम्तीमा नि करोडौँ खर्च गरेका छ, तर उहाँले त करोडौँ ल्याएर चाहिँ तपाईँको चाहिँ धरानमा विकास गर्नु, त्यहाँ लगानी गर्नु,
अँ हजुर करोडले पनि भ्याउँछ र भने भ्याउँदैन होला। हजुर हजुर। अस्ति भर्खरै मात्रै सुनेको हामीले, जस्तै केपी ओलीजी प्रधानमन्त्रीजी चाहिँ स्पेन जाँदा स्पेनमै चाहिँ कति 50-60 जना मान्छे छोडेर आउनुभयो भन्ने कुरा पनि छ क्या।
त्यो त एउटा तपाईँको त नमुना हो नि। हजुर, त्यो त अहिले तपाईँको चाहिँ यो अहिलेको तपाईँको चाहिँ मिडियाहरू छ नि, हिजोको यो राष्ट्रिय मिडियाहरू नि यिनले दिँदैन, यिनको त तपाईँको चाहिँ यी चाहिँ झोले मिडियाहरू छन् धेरै,
हजुर हजुर अँ हो हो हो
सबै नभनौँ 90% चाहिँ तपाईँको राष्ट्रिय मिडियाहरू झोले मिडिया छ, तिनले दिँदैन थियो।
अँ हजुर हजुर
अहिले युट्युबहरू तपाईँको सामाजिक सञ्जालले गर्दाखेरि तपाईँको प्रधानमन्त्री जहिले पनि जनतै बाख्रो खाना गएको जस्तो जम्बो टोली ल्याएर चाहिँ विदेशमा तपाईँको चाहिँ भिजिट उसमा गर्छन्, भ्रमण गर्छन् अथवा त्यहाँको चाहिँ सभा सम्मेलनमा भाग लिन्छन् र आउँदाखेरि चाहिँ तपाईँको चाहिँ जहाजभरि गएको जहाजको तपाईँको चाहिँ 4 भागको 1 भाग पनि फर्किँदैन भनेपछि हिजोदेखि नै कन्टिन्यू थियो।
हजुर हजुर अँ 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 हजुर
तर अहिले चाहिँ तपाईँको चाहिँ यो तपाईँको सामाजिक सञ्जालले के त छताछुल्ला भत्ताभुङ्गा बनाइदिएछ।
अँ हजुर हजुर
यो त हिजोदेखि नै रहेछ नि त।
अँ अँ
आज पो तपाईँको चाहिँ सञ्चार माध्यमले गर्दाखेरि, सामाजिक सञ्जालले गर्दाखेरि सम्पूर्ण जनताले थाहा पाएछ।
हजुर प्रश्न भयो। थाहा पाइयो।
यिनको त यो त खेती रहेछ त, यिनको त व्यापार रहेछ त।
खेती रहेछ। हजुर अँ अँ हजुर
मैले भनिनँ यी ठुला पार्टीहरू, यी अहिले देखिएका पार्टीहरू त सबै प्राइभेट लिमिटेड रहेछ भनेर त प्रमाणित त भयो नि त।
अँ हजुर हजुर
तपाईँको गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म चाहिँ तपाईँको भिजिट भिजामा नेपाली जनतालाई तपाईँको चाहिँ भेडा बाख्रा जस्तो चाहिँ तपाईँको चाहिँ भिजिट भिजामा लाने अनि त्यहाँबाट मानव तस्कर गर्ने त देखियो त।
अँ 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 अँ
तर एउटा कुनै पनि नेपाली जनताले कोही साथीभाइलाई चाहिँ कोही चेलीबेटीलाई चाहिँ विदेश पठायो भनेदेखि यदि गलत देखायो भने त्यसलाई मानव तस्करमा चाहिँ तपाईँको जेलमा गइरहेछ।
अँ हो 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 हजुर हजुर
तपाईँको चाहिँ एउटा सहयोग गरेको बापतमा उसले नलग्यो, उसले बाटो मात्रै देखाएकोमा त्यसरी जेलमा परेका छन्।
हजुर हजुर
तर यिनले खुलेआम गर्दा पनि तपाईँको यहाँ प्रशासनले त्यस्तो चासो देखाएको छैन।
हजुर हजुर
यिनी जेलमा पर्नुपर्ने अहिले तपाईँको मन्त्री परिषदमा छ, प्रधानमन्त्री भएर देश चलाइरहेछ।
हजुर हजुर हजुर।
अब भन्नुहोस् त।
अब अन्तिम अन्तिममा छौँ हामी। म तपाईँलाई एउटा विषय अलिकति यो चाहिँ आम जनताको चासोको विषय हो, जो चाहिँ तपाईँले प्रश्न पार्दा राम्रो हुन्छ होला भनेर म तपाईँलाई सोध्दैछु।
हजुर
यो आम जनताले चाहिँ क्या यो बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङ र नयाँ भनिएका रासोपाहरू चाहिँ एक ठाउँमा आएर एउटा नयाँ शक्ति बनाएर देशलाई चाहिँ प्रगतिको उन्मुखमा लगिदिएदेखि हुन्थ्यो भन्ने खालको एउटा जनताको अपेक्षा छ, होइन? तपाईँहरू चाहिँ एउटा एक्टिभिस्ट हुनुहुन्छ, होइन? तपाईँहरू एउटा अभियन्ता हुनुहुन्छ, तपाईँहरूले यो विषयमा केही छलफल चलाउनु भएको छ, केही भइरहेछ? आम जनताको अपेक्षा चाहिँ यो हो।
होइन, यो छलफल विगतमा नचलाएको होइन, तर यहाँ के छ भनेदेखि जर्ज अर्वेल भन्नेले लेख्नु भएको छ क्या, एनिमल फार्म, एनिमल फार्म जस्तो भएको छ कि नेपालको राजनीति।
हजुर। हजुर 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 अँ अँ अँ
त्यो डिटेलमा पढ्दाखेरि त्यहाँ सबै देखेको हुन्छ। त्यहाँ चाहिँ पहिला चाहिँ तपाईँको चाहिँ यो तपाईँ पुँजीवादी देशका चाहिँ राइटरहरूले लेख्नुभयो होला सायद, त्यो कम्युनिस्टलाई चाहिँ अलिकति उ गरेको छ होइन।
हजुर हजुर अँ अँ अँ
तथापि अहिले हेर्दा त्यो सिनेरियो त्यो उहाँले लेखेको तपाईँको चाहिँ एनिमल फार्म जस्तो भएको छ। एकातिर कसरी भन्नुहुन्छ भनेदेखि एकातिर तपाईँको चाहिँ यहाँ चाहिँ डेङ्गी भनेको भयावह स्थिति छ, अर्को तपाईँको चाहिँ लम्की भन्ने एउटा गाईबस्तुमा पशुहरूमा तपाईँको एक किसिमको भयावह रूप लिँदैछ त्यो रोगहरू।
हजुर हजुर हो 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 अँ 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 हजुर
अब तपाईँको चाहिँ हामी त तपाईँको चाहिँ भनौँ न अधिकांश किसानका चाहिँ सन्तान हौ नि, त्यो पनि मध्यम वर्ग निम्न वर्ग छौँ नि नेपालमा त।
उहुँ, उहुँ, उहुँ,
यी माथिल्लो वर्ग यी त्यो पुँजीवादमा पुगेकाहरू तपाईँको चाहिँ इलिट ग्रुपलाई यो त कुनै मतलब छैन र यहाँका पार्टी र तिनका चाहिँ नेताहरू माथिल्लो तहकोहरू सबै इलिट ग्रुपमा परिणत भएका छन्।
अँ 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 अँ।
यिनीहरू एनिमल फार्म नै चलाएर बसेका छ।
तपाईँले भन्नुभएको चाहिँ रवि लामिछानेको पार्टी हजुर हजुर
अब तपाईँले यो हुँदा हुँदै तपाईँको चाहिँ यसको विकल्पमा हिजो रासपा तपाईँको चाहिँ रवि लामिछानेजीले चाहिँ तपाईँको चाहिँ लिड गरेको पार्टी जसले यिनको विरुद्धमा आएका थिए र पछिल्लो पटक यिनले पनि अब तपाईँको चाहिँ जुन भनेको अनुसार त गर्नु भएन, तथापि पछिल्लो पटक चाहिँ उहाँले केही गर्दै हुनुहुन्थ्यो, जसको विरुद्धमा तपाईँको चाहिँ गर्दै हुनुहुन्थ्यो, भ्रष्टाचारको विरुद्धमा, घुसखोरीको विरुद्धमा, तपाईँको चाहिँ अनियमितता विसङ्गति विकृतिको विरुद्धमा गर्दै हुनुहुन्थ्यो।
हजुर अँ हजुर हजुर अँ हजुर अँ हजुर हजुर
जुन सरकार चाहिँ तपाईँको प्रचण्डको सरकार थियो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्थ्यो।
अँ हजुर
उहाँले जब बेचन झालाई नै पक्रिने बित्तिकै रातारात तपाईँको यदि बेचन झालाई पक्रेर तपाईँको चाहिँ बयान लिने क्रममा तपाईँको चाहिँ आर्जु देउपा, केपी ओलीको यो तपाईँको चाहिँ एकातिर तपाईँको चाहिँ यो झापाको चाहिँ टी एस्टेटको कुरा, अर्को तपाईँको चाहिँ यो मानव बेचबिखनदेखि लिएर तपाईँको चाहिँ भुटानीको चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी बनाएर चाहिँ तपाईँको चाहिँ त्यो विदेशतिर पठाउनु, अमेरिकाले क्वेसन गर्नु, अनि त्यस्तै तपाईँको चाहिँ नेपाली नेताहरू चाहिँ फ्रड भनेर चाहिँ तपाईँको
अँ हजुर अँ अँ भुटानी भुटानी हजुर अँ हजुर अँ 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 डोनाल्ड ट्रम्पले भन्नु हजुर
चाहिँ महाशक्ति राष्ट्र मध्येको चाहिँ तपाईँको चाहिँ अमेरिकाले भन्नु, त्यहाँको राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नु, अब यी आदि कुरा सबै हेर्दाखेरि तपाईँको चाहिँ रविजीले पनि यी तपाईँको चाहिँ यी भ्रष्टाचारीका नाइके, तस्करीका नाइकेलाई नै पक्रिने हुँदाखेरि तपाईँको चाहिँ बालकोट र तपाईँको चाहिँ बुढानीलकण्ठ राति 12-1 बजे मिटिङ बसेर यिनका चाहिँ सरकारलाई चाहिँ ढालेर अनि तपाईँको चाहिँ योजनाबद्ध तरिकाले विभिन्न होला, रविको केही गलत होला, तथापि तपाईँको चाहिँ यिनलाई चाहिँ तपाईँको चाहिँ निकै लामो समयसम्म अर्थात् यो चुनावसम्म नै तपाईँको जेलमै राख्ने गरेर यिनले चाहिँ तपाईँको चाहिँ जेलमा जाग्नु भनेको त्यो तपाईँको चाहिँ यो अशोभनीय हो।
अँ अँ हजुर हजुर अँ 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 हजुर अँ अँ हजुर हजुर
र यिनमा नैतिकता पनि छैन, इमान्दारी पनि छैन।
हजुर
एक त तपाईँको राजनीतिक भनेको के त भन्ने त्यो राजनीतिकको सिद्धान्त, सैद्धान्तिक र वैचारिक पाटो नै नभएपछि यी तपाईँको चाहिँ नाङ्गिएकाहरू, मैले भने नि प्राइभेट लिमिटेडका चाहिँ नाइकेहरू, यिनले चाहिँ तपाईँको चाहिँ अब तपाईँको रविजीलाई पनि बाहिरै बसेर तपाईँको मुद्दा लड्न सक्थ्यो नि त, तर यिनलाई जेलमा हाल्नु किन पर्यो त भन्दाखेरि यिनलाई भोलि जेलमा जानुपर्छ।
हजुर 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 अँ हजुर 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 हजुर। तर यस्तो छ, मैले हजुर हजुर हजुर
यी अहिले जेलमा हुने जानुपर्नेहरू चाहिँ तपाईँको सरकारमा छ र जे बाहिर हुनुपर्ने चाहिँ तपाईँको जेलमा पुगेको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यी तपाईँको चाहिँ
मैले सोधेको चाहिँ नि सर, जस्तै यो तपाईँ रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ अनि कुलमान घिसिङहरू एक ठाउँमा आउँछन् कि आउँदैन?
अब म आउँदैछु तपाईँको चाहिँ हो रविजीका केही राम्रा तपाईँको चाहिँ नेता कार्यकर्ता छन् होइन, भोलि अब रविजी सहमत नहुनु होला, आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर अँ हजुर हजुर हजुर
अरू कुरो तपाईँको चाहिँ बालेनजीमा पनि एउटा तपाईँको क्षमता छ, भलै उहाँ तपाईँको चाहिँ जनतासँग भिज्ने, जसरी हर्काजी चाहिँ जनप्रिय हुनुभएको छ, जनताको नेता जस्तो देखिएको छ, त्यो नभए तापनि उहाँलाई भेट्न सहज पनि छैन र तपाईँको चाहिँ त्यो खालको उहाँले यो जनतासँग भिज्ने खालको भिजन र मिसन त्यति स्पष्ट नभएको हुनाले उहाँ इन्जिनियर डिपार्टमेन्टबाट आएको हुनाले पुल र तपाईँको चाहिँ भवनहरू बनाउनुको लागि चाहिँ उहाँ चाहिँ एक्सपर्ट हुनुहुन्छ।
हजुर हजुर अँ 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 हजुर अँ हजुर। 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 हजुर।
त्यसै गरेर कुलमानजी तपाईँको चाहिँ विद्युत प्राधिकरण अर्थात् व्यवस्थापकमा तपाईँको कुशल व्यवस्थापक र तपाईँको चाहिँ एउटा प्राविधिकज्ञ र इन्जिनियर भएको हुनाले उहाँहरूसँग राजनीतिक रूपमा त्यति धेरै तपाईँको चाहिँ गहिरो अध्ययन नभए तापनि जनताले उहाँहरू पनि मिलेदेखि हर्कजी, बालेनजी, तपाईँको गोपी हमाल, यतातिर कुलमानजी, त्यसै गरेर तपाईँको चाहिँ महावीर पुनहरू अथवा भनौँ न प्रोफेसरहरू, विषयगत विज्ञ, क्षेत्रगत विज्ञ, त्यस्ता टोलीले चाहिँ यो देश बनायो भनेदेखि अथवा तपाईँको चाहिँ प्लानिङ कमिसन बनाएर चाहिँ अनि यो राष्ट्रलाई हाँक्ने खालको एउटा विज्ञ, योग्य, क्षमतावान व्यक्तित्वहरू जो चाहिँ श्रमसँग नि जोडिएको हुन्छ, उत्पादनसँग नि जोडिएको हुन्छ, संस्कृतिलाई बचाउने, प्रकृतिलाई जोगाउने र विज्ञान प्रविधिलाई अँगाल्ने खालको त्यो टिम बन्यो भने साँच्चै यो देश बन्छ र जनताको, आम जनताको चासो पनि त्यसमा छ र त्यो चासो र चिन्तालाई चाहिँ सिरोपर गर्दै हामीले पनि त्यस्ता व्यक्तिहरूसँग केही कुराहरू चाहिँ हामीले चलायौँ र तपाईँको त्यो तत्काल नआए पनि अन्ततगत उहाँहरू एकाग्र भएर नै जानुपर्छ।
हजुर। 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 हजुर।
यो साँच्चै यो देशलाई चाहिँ बनाउने, नेसन बिल्डिङमा लाग्ने, देशको विकास गर्ने, उन्नति प्रगति समुन्नति गर्ने र जनताको चाहिँ जीवनस्तर उठाउने र आम जनताको समस्याको समाधान गर्ने र तपाईँको चाहिँ विज्ञान प्रविधिमा अथवा सुरक्षाको दृष्टिकोणले पनि नेपाललाई समृद्धि बनाउने भनेदेखि र व्यावहारिक बाटोबाट जाने भनेदेखि उहाँहरू अन्ततगत हर्कजी, बालेनजी, कुलमानजी अथवा भनौँ महावीर पुन अथवा गोपी हमालहरू यो टिममा आएर अगाडि बढाएको खण्डमा, बढेको खण्डमा हामीले साथ सहयोग समर्थन दिनुको साथसाथै हामी उहाँहरूको लागि त्यो खालको वातावरण पनि बनाउनुको लागि चाहिँ मैले पनि पहल गरेको छु र उहाँहरू सकारात्मकै हुनुहुन्छ।
हजुर। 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 हजुर।
तथापि उहाँहरू अहिले नै आइहाल्ने, अहिले नै एकाग्र भइहाल्ने भन्ने खालको चाहिँ देखिएको छैन।
हजुर। सर, अब अन्तिममा हामी करिब 27 मिनट हामीले खिच्यौँ होइन, 2-3 मिनट हामी बोल्छौँ।
हजुर हजुर
काठमाडौँमा नि तपाईँहरूको श्रमदान, अस्ति तपाईँ भर्खरै मात्रै यता पनि तपाईँहरूले श्रमदान गर्नुभयो होइन?
हजुर। यो गोकर्ण माथि पुतली डाँडै के भन्दो रहेछ।
हजुर, गोकर्णेश्वरमा। हजुर हजुर, पुतली डाँडामा तपाईँले गर्नुभयो।
हजुर
आज तपाईँ र म यो डाँडामा आउँदै गर्दाखेरि यो डाँडा पनि एकदमै फोहोरै फोहोर छ। तपाईँहरूको योजना छैन यो यसलाई पनि सफा गरौँ भन्ने?
छ।
हजुर।
यस्तो हो तपाईँको, मलाई लागेको थियो यसो हो क्या, यो जुन फिल्डमा हामी पुग्छौँ नि त्यो पुगेपछि मात्रै, त्यो वस्तुस्थिति हेरेपछि मात्रै हामीले भन्न सक्दो रहेछौँ क्या।
हजुर। हजुर। अँ
पहिला मलाई त्यति फोहोर छ जस्तो लागेको थिएन, बालेन आएपछि त फोहोर त च्याट्टै भएछ, एकदम सफा रहेछ जस्तो लागेको थियो कि।
अँ अँ
तर हामी जब फोहोर थियौँ नि, तपाईँले देख्नुभयो नि बोराको बोरा, झोलाको झोला, अनि एउटा डाँडामा जाँदै तपाईँको चाहिँ 50-60 बोरा चाहिँ तपाईँको चाहिँ टन उठाउनु भनेको त कति फोहोरी रहेछौँ त।
अँ हजुर हजुर। टन टन नि 50 टन 60 टन। हजुर, 50 टन चाहिँ। हजुर, बोरा होइन टन उठिरहेको छ क्या त्यहाँ 50-60 टन फोहोर उठिरहेको छ। अँ अँ अँ
हामी हिजो सोध्थ्यौँ बङ्गालीहरू अथवा केही इन्डियनहरू फोहोरी छ है जस्तो लाग्थ्यो।
हजुर।
हामीले त दिल्लीमा नि हेऱ्यौँ नि त होइन, अथवा भनौँ न तपाईँको चाहिँ बङ्गलादेशमा पनि हामीले हेऱ्यौँ नि त तपाईँको चाहिँ यो विभिन्न सञ्चार माध्यमबाट हामीले सोध्थ्यौँ कि यहाँ केही हुँदैछ।
अँ अँ हजुर। अँ हजुर हजुर।
अब जस्तो हामी अब तपाईँको क्यानाडा, अमेरिका अथवा युरोपियन कन्ट्रीहरू, सिङ्गापुर अथवा चाइना कति सफा, हराभरा, ग्रिन, क्लिन अनि डिजिटलमा पुगेको छ नि।
हजुर। अँ अँ अँ
नेपाल पनि अब त्यसरी पुग्दै रहेछ भन्ने सवालमा जब हामी फोहोर सङ्कलन गर्दै जाँदाखेरि हामी धेरै फोहोरी रहेछौँ क्या।
हजुर।
तपाईँको चाहिँ जुन अब अघि मैले नाम लिएँ नि बङ्गलादेश, इन्डिया, त्यो दिल्लीमा जाँदा कति फोहोर देख्थ्यौँ, त्योभन्दा हामी कम छैन रहेछौँ।
हजुर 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 हजुर। अँ हो हो। हजुर हजुर।
अब हामी साँच्चै नेपालीहरू अब त्यहाँबाट चाहिँ त्यो तपाईँको चाहिँ फोहोरलाई सफा गरेर र क्लिन सिटी, ग्रिन सिटी अनि डिजिटल सिटी अथवा क्लिन भिलेज, ग्रिन भिलेज र डिजिटल भिलेजमा अब हामी जाने हो भनेदेखि यो तपाईँको चाहिँ हामीले फोहोर मात्रै सफा गरेको होइन र हामीले फोहोर गर्नु हुँदैन है।
हजुर। अँ अँ
र भोलि त तपाईँको चाहिँ केही समय पछाडि त यहाँ तपाईँको फोहोर गर्नेलाई जसरी सिङ्गापुरमा थुक्दाखेरि, चुरोटको ठुटा फाल्दाखेरि तपाईँको चाहिँ डलर तिर्नुपर्छ नि, त्यो पनि महँगो खालको होइन, अलिकति एकपल्ट तिरेपछि जिन्दगीमा त्यो ठाउँमै नजाउँ, मसँग पैसै छैन, भएको पैसा नि सबै जाने भयो त्यो फोहोर गरे बापत भन्ने खालको गार्बेज तपाईँको चाहिँ ब्यागहरूमा तपाईँको फोहोरहरू फाल्ने अथवा तपाईँ डस्टबिनहरूमा फाल्ने अथवा गोजीमै बोकेर अथवा आफ्नै झोलामा बोकेर चाहिँ सम्बन्धित ठाउँमा फाल्ने तपाईँको व्यवस्था नहुन्जेल यदि फालिहाल्यो भनेदेखि जरिमाना गराउनु पर्छ भन्ने खालको एउटा तपाईँको चाहिँ नियम नल्याउन्जेलसम्म नेपालीले तपाईँको चाहिँ फोहोर गरिरहने हो कि जस्तो लागेको छ।
अँ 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 अँ, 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 हजुर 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 हजुर
र त्यसको लागि पनि हामीले एउटा चेतना जगाइरहेको छौँ, फोहोर नगर्नु है, फोहोर गर्नु हुँदैन।
हजुर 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 अँ अँ
हामी फोहोरी नेपाली होइनौँ। हामी त तपाईँको चाहिँ हिजो पनि तपाईँको वीर गोर्खाज, ब्रेभ गोर्खाज भनेर चिनिएको, अनि तपाईँको सगरमाथा देश भनेर चिनिएको, त्यस्तै गरेर बुद्धको देश भनेर चिनिएको, तपाईँको चाहिँ प्राकृतिक रूपमा बिछट्टै राम्रो सुन्दर, हरेक क्षेत्रमा संसारमा नभएको चाहिँ सम्पूर्ण कुरा भएको प्राकृतिक स्रोत साधन भएको।
अँ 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 हजुर हजुर अँ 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 अँ
हेर्नु न तपाईँको चाहिँ यो चितवनतिर जाँदाखेरि तपाईँको चाहिँ एक किसिमको चाहिँ चितवनतिर अथवा भनौँ न यो चाहिँ तपाईँको चाहिँ टाढीतिर जाँदा नारायणघाटतिर जाँदाखेरि यो चाहिँ तपाईँको चाहिँ अफ्रिका पुगे जस्तो, तपाईँको मुस्ताङ डोल्पातिर जाँदा तपाईँको चाहिँ यो मरुभूमिमा साउदीतिर अथवा गल्फ कन्ट्री पुगे जस्तो, अनि डाँडा काँडा पाहाडतिर जाँदा युरोपियन कन्ट्री पुगे जस्तो, हिमालतिर जाँदाखेरि क्यानाडा स्विजरल्यान्ड जस्तो भौगोलिकले चाहिँ विक्षिप्तै राम्रो र स्रोत साधन पनि तपाईँको चाहिँ हिमालदेखि तराईसम्म हेर्दाखेरि हिमालको चाहिँ पर्यटन अनि तपाईँको धार्मिक तपाईँको पर्यटन बढाउन सक्ने, आय आर्जन गर्न सक्ने, अनि जङ्गल र जङ्गलको जडीबुटी कलेक्सन गरेर चाहिँ तपाईँको चाहिँ बिक्री वितरण गर्न सक्ने, त्यस्तै गरेर तपाईँको चाहिँ तपाईँको यही काठपातलाई चाहिँ तपाईँको चाहिँ सही तरिकाले प्रयोग गरेर फर्निचरहरू जसरी अहिले विदेशबाट मलेसियाबाट इन्डियाबाट ल्याइरहेको छ नि, यहीँ नेपालको चाहिँ तपाईँको चाहिँ काठ चाहिँ पर्याप्त मात्रामा छ, तर त्यो काठे बापत बिरुवाहरू रोप्नु पर्यो।
अँ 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 हजुर हजुर
हामीले एउटा योजना अर्को पनि हामी अब वृक्षारोपणको पनि योजना ल्याउँदैछौँ।
हजुर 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 अँ
धरानमा त तपाईँको चाहिँ देखिहाल्नुभयो। अब केही वर्ष पछाडि तपाईँको चाहिँ फुलहरू तपाईँको त्यो तपाईँको चाहिँ फलफुलको चाहिँ रुखहरू फुल्ने फल्ने, त्यहाँ त तपाईँको जङ्गली जनावरलाई पनि हुने र त्यहाँ घुम्न जानेलाई पनि तपाईँको टिपेर खानु हुने, जो कोहीले खान पायो नि त।
हजुर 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 अँ अँ पर्यटकलाई पनि हुने हजुर। अँ अँ
अहिले तपाईँको नेपालमा के छ भनेदेखि जङ्गली जनावरले दुःख दियो, हात्तीले दियो दुःख दियो, बाँदरले दियो भनेको छ नि, जङ्गलमा केही खानेकुरा छैन त, अनि त्यहाँ नजिकै कहाँ बाली लगाएको छ त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले खाने हो नि त, गएर दुःख दिने हो नि त।
अँ अँ हो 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 हजुर
त्यो जङ्गलमै हामी रोपिदिउँ नि त। हामी तपाईँको चाहिँ जीवन र जगतको कुरा गर्ने अनि प्राणीको रक्षा गर्नुपर्छ भन्ने, हाम्रो धर्मले त तपाईँको सबै प्राणी र तपाईँको वनस्पतिको रक्षा होस् भन्ने, अनि त्यस्तो तपाईँको चाहिँ धार्मिक रूपमा चाहिँ त्यो हाम्रो पिता पुर्खाले मान्दै गरेको सनातन धर्ममा त्यही छ, वैदिक धर्ममा त्यही छ, बोन किराँतमा पनि त्यही छ, बुद्धिस्टमा झन् अझ व्यापक छ होइन।
अँ हजुर हजुर अब नि सर हजुर अब यस्तो छ नि सर, तपाईँ यो हजुर मान्छेले गरेको फोहोर त तपाईँहरूले सफा गर्दै हुनुहुन्छ होइन, तर तपाईँहरूको शक्ति चाहिँ राजनीतिक फोहोर सफा गर्न चाहिँ तपाईँहरूको शक्ति खर्च नगरायो कि?
त्यस कारणले गर्दाखेरि हजुर अब म आउँदैछु एकैछिन। अब तपाईँको मैले भन्दैछु, यसलाई म टुङ्ग्याउँछु नि त्यसमा आउँछु।
हजुर हजुर प्लिज ओके।
अब अर्कोतिर चाहिँ तपाईँको चाहिँ वन जङ्गलको कुरा गरेँ, जडीबुटीको कुरा गरेँ। अब खोला नाला, हाम्रो प्रत्येक खोलामा विद्युत उत्पादन हुन्छ, त्यसलाई ऊर्जामा बदलौँ न।
अँ अँ
विद्युत तपाईँको चाहिँ डाक्टर हरिप्रसाद श्रेष्ठको भनाइअनुसार 83,000 मेगावाट चाहिँ उत्पादन हुन्छ भने अहिले हामीलाई त्यति नै परेन, 25-30 हजार उत्पादन गऱ्यौँ भने पहिलो कुरो ग्यास विस्थापित गरौँ।
अँ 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 ओहो हो
हाम्रो भान्साको जुन टेन्सन छ नि तपाईँ नाकाबन्दीमा तपाईँ हामी सबै भोगेको, अनि गाडीको पेट्रोल तपाईँको चाहिँ विस्थापित गर्दै जाउँ, डिजल, त्यो सम्पूर्ण अरबौँ खरबौँ पैसा त तपाईँको चाहिँ यहीँ हुन्छ।
अँ अँ
अनि उद्योग धन्दा खोलौँ, तपाईँको चाहिँ बेरोजगारलाई चाहिँ तपाईँको चाहिँ रोजगारमा परिणत गरिदिउँ होइन।
अँ अँ अँ
अनि तपाईँको चाहिँ अर्को कुरो तपाईँको चाहिँ मैले विभिन्न उद्योग धन्दा खोल्नको लागि त तपाईँको चाहिँ विद्युतकै आवश्यक पर्छ।
अँ
अनि विद्युतबाटै तपाईँ भान्सादेखि लिएर चाहिँ गाडी घोडा सबै चल्ने भयो।
अँ
त्यस्तै गरेर तपाईँको चाहिँ अब त्यही खोला नालाबाट चाहिँ नहरहरू चाहिँ तपाईँको निर्माण गरौँ, सिँचाइ गरौँ। तपाईँको अहिले तपाईँको चाहिँ प्राय खेतीबारी सबै बाँझा छन्, युवाहरू तपाईँको चाहिँ विदेशमा छ, गाउँमा बुढाबुढी छ, पानी माग्दा पानी खुवाउने मान्छे शुद्ध छैन, हुँदा हुँदा मलामी पनि किन्नुपर्ने अवस्था आइसकेको छ।
अँ हजुर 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 अँ अँ छैन छैन। अँ अँ
यस्तो तपाईँको विषम परिस्थिति छ।
हजुर
यसलाई दृष्टिगत गरेर तपाईँको चाहिँ उद्योग धन्दा खोल्ने र तपाईँको चाहिँ श्रममा जसरी चाहिँ हर्क साम्पाङले चाहिँ श्रम अभियान ल्याउनु भएको छ, हो हिजो तपाईँको चाहिँ कोरिया त्यसै बनेको होइन नि, फाक्दङ फेले गर्दाखेरि तपाईँको चाहिँ श्रमदानबाट तपाईँको कोरिया बन्यो, जापान बन्यो, विकसित राष्ट्रहरू यसरी बनेको छ।
होइन हो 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 हजुर अँ अँ
त्यसै गरी नेपाललाई बनाउनु पर्छ भन्ने चाहिँ त्यसै गरेर तपाईँको चाहिँ मन्त्री हुँदा पनि तपाईँको चाहिँ मन्त्री अथवा तपाईँ राष्ट्रपति, तपाईँको प्रधानमन्त्री, तपाईँको चाहिँ त्यहाँका चाहिँ सांसदहरू, मन्त्रीहरू जति पनि तपाईँको श्रम गरेको देख्नुहुन्छ नि विदेशमा, त्यस्तै नेपालमा पनि होस्।
हजुर हजुर हजुर।
र अनि तराईमा तपाईँको जति पनि खेतीपाती छ त्यसलाई चाहिँ तपाईँको चाहिँ यो कृषि प्रधान देश जस्तो बनाउँ, पहाड र तराई जङ्गलभरि तपाईँको चाहिँ फलफुलको चाहिँ बिरुवाहरू वृक्षारोपण गरौँ, त्यहाँ जङ्गली जनावरले नि खान्छ, पर्यटन जाँदाखेरि घुम्ने फिर्नेले पनि खाउन्। अनि त्यसै गरेर तपाईँको चाहिँ हो तपाईँले भनेको जस्तो त्यसो गर्यो भने मात्रै उन्नति प्रगति समुन्नति हुन्छ।
हजुर
र अर्को कुरो चाहिँ राजनीतिक फोहोरलाई चाहिँ डम्पिङ गर्ने चाहिँ तपाईँहरूको चाहिँ आइडिया छैन भन्ने कुरा छ।
हजुर हजुर
हामी यो कार्यहरू गर्दै जाँदाखेरि जनताले नै यिनलाई चाहिँ यी राजनीतिक फोहोरीहरूलाई तपाईँको डम्पिङ गर्नेछ, किनभने जनता सर्वम हो।
हजुर हजुर हजुर। हो।
अहिले यिनले चाहिँ तपाईँको जनता सर्वम बनाएको छ, तर जनतालाई सर्वम बनाएको छैन, नोकर जस्तो गरेको छ, रैती जस्तो ठानेको छ, दास जस्तो ठानेको छ।
आहा आहा यहाँ आहा
तपाईँको उजुर बाजुर सुनवाई कहीँ पनि भएको छैन। जसको शक्ति उसको भक्ति भएको छ, त्यो अराजक पुँजीवादमा छ नि, त्यो खालको अहिले भएको छ।
आहा। हजुर।
बिचौले पुँजीवादमा छ, दलाल पुँजीवादमा छ, यसरी चलेको छ, यिनीहरू सञ्चालित हुन्।
अँ
र यी तपाईँको चाहिँ आइएनजिओ एनजिओ जस्तो तपाईँको चाहिँ विदेशी महाशक्ति राष्ट्रहरूको प्रभावमा देश फँसेको छ, त्यसबाट निकास दिनको लागि जनता आफै जागरुक हुनुपर्छ र हुनुपर्छ र हुन्छन् नै।
आहा
र केही समय पछाडि मलाई जहाँसम्म लाग्छ 84को सेरोफेरोमा जनता जागरुक भएर यो तपाईँको चाहिँ राजनीतिक फोहोरीहरूलाई, फोहोर जम्मा गर्नेहरूलाई डम्पिङ साइटमा फाल्ने होइन भने डाँडै कटाउने भनेर चाहिँ जनता जुर्माउनु हुने अवस्था छ।
आहा। हजुर।
त्यो बेला तपाईँ साँच्चै इमान्दारी नैतिकता भएको चाहिँ सङ्गठन चाहिँ भोलि चाहिँ अगाडि आउनेछ।
अँ
तपाईँको हर्काजी जस्तो, बालेनजी जस्तो, अझ भनौँ कुलमानजी जस्तो, महावीर पुन जस्तो, अथवा भनौँ न त्यस्ता व्यक्तिहरू चाहिँ तपाईँको हिजोको चाहिँ तपाईँको चाहिँ चाइनाको देङ सियाओपिङको रूपमा, तपाईँको सिङ्गापुरको चाहिँ लिक्वान लिउको जस्तो नेताहरू चाहिँ खोजिरहेको छ नि, नेल्सन मण्डेला जस्तो, त्यस्ता नेता चाहिँ हामीले चाहिँ यी जनता मार्फत नै, जनता सर्वम भएको हुनाले जनताले नै जन्माउने छ।
अँ आहा आहा अँ यो अँ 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 आहा आहा अँ। हजुर।
र त्यो हामी श्रमदान गरिरहँदाखेरि दुई चारजना भाइहरूले, युवाहरूले भन्थ्यो कि हामीले खोजेको जस्तो साँच्चै कुनै तपाईँको चाहिँ ग्रहबाट कुनै देवदूत नै बनेर आएको चाहिँ हर्कलाई पाएँ, म त एकदम खुसी छु, त्यस कारणले म श्रमदानमा आएको थिएँ भनेको थियो नि।
अँ आहा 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 आहा। हजुर। आहा आहा हजुर।
हो त्यस्तै जनताले खोजेको नेताहरूमध्येको चाहिँ एकजना हर्कजी हुन्छ।
आहा। हजुर हजुर।
र अरूमा चाहिँ त्यो त्यति धेरै नदेखेको हुनाले उहाँहरूमा जुन चाहिँ नामको रूपमा अथवा कामबाट चर्चित हुनुहुन्छ उहाँहरूलाई पनि एकाकार गरेर एउटै पार्टी बनाएर एउटै सङ्गठन कम्तीमा नै सहकार्य गरेर गयो भनेदेखि देश पनि बन्छ र जनताको जीवनस्तर पनि उठ्नेछ। र अघि नै मैले तपाईँलाई भनेँ कि यो राजनीतिक फोहोरीहरूलाई चाहिँ जनताले नै बटार्नेछ, हामीले त देखाउने मात्रै हो बाटो।
हस् सर, हस् सर, तपाईँको महत्त्वपूर्ण समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
हजुर
यो बसाइमा हामी यति कुरा गर्छौँ, अर्को बसाइ फेरि हामी बस्नेछौँ, तबसम्मलाई हामी बिदा हुन्छौँ।
हजुर,
हस् सर, धन्यवाद छ, नमस्कार।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।